2083 सालको अनलाइन एप्लिकेसन फर्म खुलिसकेको छ। बिएससी सिएसआइटी प्रोग्रामको, बिआइटीको, बिसिएको, ब्याचलर इन डाटा साइन्स बिडिएसको, त्यस्तै गरी बिएससी जेनरल बिएससीको है। म तपाईँहरूलाई चाहिँ सम्पूर्ण जानकारी दिनेछु कसरी हामीले फर्म भर्ने भनेर र कता गएर के के गर्नुपर्छ भन्ने चाहिँ हेर्न सक्नुहुनेछ। तपाईँहरूले पुरा भिडियो हेर्नुहोला। हामीले चाहिँ all form of entrance only online भर्न सक्छौँ।
फर्स्ट अफ अल हामीलाई चाहिँ Institute of Science and Technology आइओएसटीको वेबसाइटमा जानुपर्ने हुन्छ। त्यसपछि यो स्किप गरेर नोटिसेसहरूलाई हामी चाहिँ इन्ट्रान्स कलमा जानुपर्ने हुन्छ। त्यसको लागि मैले यहाँ क्लिक गरेको छु। यसरी अल फर्म अफ इन्ट्रान्स भनेर देखाउँछ।
बिटेक फुड टेक्नोलोजीकोबाट सुरु गरौँ। हेर्न सक्नुहुन्छ, यहाँ 44 दिन टाइम रहेको छ, 20 घन्टा टाइम गइरहेको छ है। तपाईँहरूसँग चाहिँ 44 दिन रहेको छ, 1.5 महिना टाइम रहेको छ। यसरी नेक्स्टमा जानु होला अनि जम्मै इन्फर्मेसनहरू यहाँ पढ्न पर्ने हुन्छ, हाइलाइट गरिएको छ कलरफुल है। अब तपाईँहरूले यहाँ पेमेन्ट इन्फर्मेसनहरू बुझ्न सक्नुहुन्छ, फोटो इन्स्ट्रक्सन्सहरू हेर्न सक्नुहुन्छ, इमेज इन्स्ट्रक्सन्सहरू। त्यस्तै गरी कताबाट हामीले अनलाइन पेमेन्ट गर्न सक्छौँ भनेर म यहाँ देखाइरहेको छु तपाईँहरूलाई। 1650 रहेको छ फी है बिटेक फुड टेक्नोलोजीको लागि र हामीले पे युजिङ खल्ती मात्रै रहेको छ अहिले। अब हामीले नेक्स्ट गरेर चाहिँ भाउचर नम्बर पाउँछौँ हामीले, त्यो भाउचर नम्बर चाहिँ राख्न पर्ने हुन्छ 6 डिजिटको है। त्यसपछि नेप्लिजमा क्लिक गर्नु होला अनि अलरेडी नेप्लिजमै हुन्छ। भाउचर नम्बर राख्नु होला 6 डिजिटको अनि त्यसपछि आफ्नो फोन नम्बर अनि त्यसपछि इमेल राखेर चाहिँ साइन इन गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले सजिलैसँग फर्म फिलअप गर्न सक्छौँ भने हामीले चाहिँ अब मोडल क्वेसन्सहरू पनि हेर्न सक्छौँ भने अब बिएससीको हेरौँ है त। बिएससीको चाहिँ अझै पनि खुलेको छैन, टाइम छ, म तपाईँहरूलाई नोटिस देखाउँछु है।
बिएससीको चाहिँ हेर्न सक्नुहुन्छ 2083को लागि खुलेको छैन, तर नोटिस चाहिँ आइसकेको छ। यो नोटिस अनुसार चाहिँ खुल्नेवाला छ है त, हेर्नु होला।
अब हामीले बिएससी सिएसआइटीको हेर्न सक्छौँ, हेर्न सक्नुहुन्छ 2083को खुलिसकेको छ र 32 दिन टाइम रहेको छ। अब हामीले चाहिँ यहाँ जम्मै इन्स्ट्रक्सन्सहरू, रिक्वायर्ड डकुमेन्ट्सहरू के के छ जम्मै पढ्न सक्छौँ, हेर्न सक्छौँ। सजिलो छ है, हाइलाइट गरिएको छ, धेरै टाइम लाग्दैन। ध्यान दिएर पढ्ने हेर्ने हो भने, फलो गर्ने हो भने है, केही गाह्रो छैन है। तपाईँहरूले चाहिँ 6 डिजिटको भाउचर पाउनुहुन्छ, पेमेन्ट गर्नुपर्ने हुन्छ अनलाइन। त्यस्तै अब तपाईँहरूले आफ्नो फुल नेम राख्नुपर्ने हुन्छ, डेट अफ बर्थ राख्नुपर्ने हुन्छ एडीमा, अनि मोबाइल नम्बर, इमेल राखेर चाहिँ यसरी क्लिक गर्नुभयो भने अनि पे युजिङ खल्तीमा गएर पेमेन्ट गर्न सक्नुहुन्छ भने बिआइटीको नि हेर्छौँ। बिआइटीको पनि 38 दिन रहेको छ टाइम है। यसरी चाहिँ हामीले सेम फलो गर्ने हो। बिआइटीको चाहिँ 1850 रहेको छ, पे युजिङ खल्ती है त। अनि यसरी चाहिँ हाम्रो टाइम गइरहेको छ है। टाइममै भरेको राम्रो, छिटो भेरिफाइड हुने चान्स तपाईँहरूको हाई हुन्छ ढिलो भर्नुभन्दा। र रेजिस्ट्रेसन इन्स्ट्रक्सन्सहरू फलो गर्नु होला, कसरी चाहिँ नाम राख्ने, फुल नेम अनि नम्बरहरू सजिलैसँग त्यहाँ प्याटर्न देखाइएको हुन्छ है, इक्जाम्पल दिएको छ। इमेज इन्स्ट्रक्सन्सहरू कति चाहिँ हामीले साइज राख्न पर्ने हुन्छ, कुन चाहिँ फर्मेटमा हुनुपर्ने, जस्तो अब पिडिएफ, पिएनजी, जेपिजी, त्यो बुझ्नु होला, त्यहाँ लेखिएको छ, मेन्सन गरिएको छ। अब हामीले चाहिँ अब बी म्याथ साइन्स भयो अनि अर्को in actuarial science and data science हामी त्यसको हेर्छौँ है त। त्यसको लागि छुट्टै हामीले School of Mathematical Science sms.tu.edu.np को वेबसाइटमा जान्छौँ। त्यहाँ गयौँ भने यसरी हाम्रो नोटिसहरू फ्लो भएको हेर्न सक्छौँ, हाइलाइट गरिएको छ। यसरी चाहिँ यो चाहिँ हो एक्टोरियल साइन्सको है, B math science in actuarial science भन्नेको हो। सेम रहेको छ, फरक छैन। एलिजिबिलिटी क्राइटेरिया के हो भन्दाखेरि +2 पढेको हुनु पऱ्यो, यस्तै अब डी ग्रेड ल्याएको हुनु पऱ्यो अथवा 1.8 यस्तै जिपिए ल्याएको हुनु पऱ्यो भनेर भनेको हुन्छ। बिडिएस पनि त्यही रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ एप्लाई अनलाइन भन्नेमा क्लिक गर्न पर्ने हुन्छ। त्यसपछि यसरी चाहिँ हाम्रो एउटा फर्म खुल्छ, गुगल फर्म। यसमा चाहिँ हामीले एउटा प्रोग्राम सेलेक्ट गर्ने, कुनको चाहिँ हामीले इन्ट्रान्स फर्म भर्दैछौँ, आफ्नो full name, first name, last name, male, female, gender अनि मोबाइल नम्बर, आफ्नो नम्बरमा रेजिस्टर भएको सकेसम्म प्यारेन्ट्सको राख्दा हुन्छ। अनि पर्मानेन्ट एड्रेस, नागरिकताको बेसमा, अनि यहाँ स्क्यान गरेर पेमेन्ट गर्ने र यसको रिसिप्टहरू अपलोड गरिदिने। 10 MB हुनु पऱ्यो है म्याक्स चाहिँ है। त्यसपछि फाइलहरू एसईको 11, 12, +2को पिडिएफ फर्मेटमा गऱ्यो भने राम्रो हुनेवाला छ, किनभने तपाईँहरूको जम्मै 11को 12को जम्मै जानेवाला छ कि त्यहाँ मार्कसिटहरू, डकुमेन्टहरू। अनि यसरी चाहिँ तपाईँहरूले +2को ट्रान्सक्रिप्टहरू अपलोड गर्न सक्नुहुन्छ र मार्कसिटहरू, एडमिट कार्डहरू यदि तपाईँहरू एनजी आएको छ भने एडमिट कार्ड अपलोड गर्नु होला है। त्यसरी चाहिँ हामीले एडमिट कार्डको डिटेल्सहरू भर्न सक्छौँ र हामीले सजिलैसँग फर्म भर्न सक्छौँ। हामीले चाहिँ 12मा राम्रो आएन, मतलब एनजी आयो, फेल भयौँ भनेर चाहिँ फर्म भर्न नपाउने, इन्ट्रेन्स दिन नपाउने भन्ने होइन, पाउँछ, मजाले फर्म भर्न पाउँछौँ। हामीले चाहिँ अलि जान्नुपर्छ तरिका र त्यो तरिका यहाँ सिकाइएको छ है। अब हामीले चाहिँ के गर्ने भन्दाखेरि बिसिएको हेरौँ है त। बिसिएको चाहिँ तपाईँहरूलाई मैले यहाँ देखाउन सक्छु, हेर्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँ रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ, पहिला रेजिस्टर युजर गर्नुपर्ने हुन्छ। रेजिस्टर गरिसकेपछि हामीले चाहिँ इमेल र पासवर्ड राख्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो ड्यासबोर्डमा हामी आउँछौँ। त्यसको लागि पहिला फेरि सिकाएँ मैले तपाईँहरूलाई, न्यू स्टुडेन्ट हो भने न्यू स्टुडेन्टमा क्लिक गरेर रेजिस्टर गर्नुपर्ने हुन्छ। त्यसको लागि फुल इन्फर्मेसन आफ्नो राख्ने, तपाईँहरूले देखाइसकेँ मैले, कन्ट्याक्ट इन्फर्मेसन, इमेलहरू, त्यसपछि पासवर्डहरू होइन।
त्यस्तै गरी इमेल र पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ यसरी नोटिस अब हामीले हेर्न सक्छौँ। नोटिसहरू म तपाईँहरूलाई देखाउँछु। अहिले नयाँ नोटिस निकालेको छ Faculty of Humanities and Social Science, Tribhuvan युनिभर्सिटीले। त्यही नोटिसको आधारमा कति बेला फर्म खुल्छ, कसरी हामीले टाइममा फर्म भर्न सक्छौँ, डबल दस्तुर पनि लाग्ने हुन्छ, डबल फी तिर्न पर्ने हुन्छ, टाइममा भर्ने, डेडलाइन कहिले हो, इन्ट्रान्स इक्जाम कहिले हो, सबै रहेको छ है त। तपाईँहरूले पढ्नु होला, हेर्नु होला पनि। हामीले चाहिँ यसरी आफ्नो फुल इन्फर्मेसन भरिदिइसकेपछि तपाईँहरूले यहाँ स्याम्पल देख्न सक्नुहुन्छ। तपाईँहरूलाई इक्जाम्पलको लागि मैले यसरी देखाएको छु र सबमिट गरेपछि हामीलाई चाहिँ हाम्रो त्यो रेजिस्टर नम्बरमा ओटिपी आउँछ र ओटिपी आएको देख्न सक्नुहुन्छ। ओटिपी यसरी मैले कपी पेस्ट गरिदिएँ, भेरिफाई ओटिपीमा क्लिक गरेँ, भेरिफाइड भयो। अब हामीले के गर्ने, अलरेडी रेजिस्टर युजरमा क्लिक गरेर आफ्नो इमेल र पासवर्ड राख्न सक्छौँ र यसरी ड्यासबोर्डमा आउँछौँ। ड्यासबोर्डमा चाहिँ हाम्रो यो कलरफुल जुन बक्सहरू रहेको छ, जम्मैमा हामीले डिटेल भर्न पर्ने हुन्छ। जस्तो पर्सनलमा पहिला आफ्नो फोटो रिलेटेड, अनि प्यारेन्ट्सको इन्फर्मेसन, आफ्नो नागरिकताको डिटेल्सहरू भयो, अनि त्यसपछि हाम्रो एकाडेमिक डिटेल्सहरू राख्नुपर्ने हुन्छ है। हेर्न सक्नुहुन्छ कन्ट्याक्ट डिटेल्स अनि त्यस्तै गरी एजुकेसन डिटेल्स, यसरी तिन प्रकारको डिटेल्सहरू राख्नुपर्ने हुन्छ। जस्तो फेरि भने पर्सनल डिटेल्स, कन्ट्याक्ट डिटेल्स र एजुकेसन डिटेल्स। My एप्लिकेसन्समा के हेर्न सक्नुहुन्छ, कति पनि हुँदैन, तपाईँहरूले चाहिँ भर्न पर्ने हुन्छ है एप्लिकेसन। र त्यसपछि हामीले जुन चाहिँ खुलिसकेको हुन्छ, यो कलरफुल हाइलाइट गरिएको यो जुन यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ इन्स्ट्रक्सन्सहरू, यो चाहिँ पढ्नु होला। राम्रोसँग पढ्नुभयो भने तपाईँहरूलाई गाह्रो पर्दैन भने हामीले चाहिँ अब
Don't to get confuse, तपाईँहरूलाई अघि नै मैले exam.tufohss मा गरेर देखाएँ भने इन्ट्रान्स इक्जामिनेसनको लागि चाहिँ entrance.tufohss भनेर बनाएको हुन्छ र देखिने गर्छ इन्ट्रान्स इक्जामिनेसनको फर्म खुलेको बेलामा है। हामीले चाहिँ यही वेबसाइटबाट चाहिँ फर्म भर्नुपर्ने हुन्छ। अर्को चाहिँ सेमेस्टर इक्जाममा एडमिसन गरिसकेपछिको पछि फर्स्ट सेमेस्टरदेखि एट सेमेस्टरसम्मको भयो भने इन्ट्रान्सको लागि चाहिँ एमसिएको होस् कि बिसिएको होस्, योबाट हो।
फर्म कसरी भर्ने विषयमा मैले भिडियो लिएर आएको छु। हामीले चाहिँ पहिला रेजिस्टर गर्नुपर्ने हुन्छ आफ्नो इमेललाई, आफ्नो नम्बरलाई, आफ्नो नेमलाई यो सिस्टममा entrance.tufohss Faculty of Humanities and Social साइन्सको वेबसाइटमा हामीले लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। रेजिस्ट्रेसन गरिसकेपछि विद्यार्थीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ हामीले यसरी यहाँ ड्यासबोर्डमा हेर्न सक्छौँ। के के हुन्छ ड्यासबोर्डमा, अनि एप्लिकेसन स्ट्याटस हुने भन्ने हुन्छ, जम्मै हामीले इन्फर्मेसन भर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ dashboard, my profile, entrance, register entrance, my application सबै हेर्न मिल्छ है, सजिलो छ। अब हामीले यहाँ मास्टरमा सेलेक्ट गर्छौँ, ब्याचलरको लागि ब्याचलरमा भयो भने मास्टरको लागि मास्टर्समा भयो, अनि मास्टर्स इन कम्प्युटर एप्लिकेसन हामीले क्लिक गर्छौँ, प्रोग्राम चुज गर्छौँ र कलेज चाहिँ सधैँ पाटन मल्टिपल क्याम्पस नै अहिलेसम्म रहेको छ। पछि चुज हुँदै जान सक्छ, धेरै बढ्न सक्छ भने अहिलेसम्मलाई 2026 आजको अवस्थासम्मलाई चाहिँ पाटन मल्टिपल क्याम्पस मात्रै रहेको छ। त्यसपछि हामीले कन्फर्म गरेपछि हामीले चाहिँ एउटा कोटा सेलेक्ट गर्नुपर्ने हुन्छ। हामी फ्री कम्पिटिसनमा पढ्छौँ, प्राइभेटमा पढायौँ भने 8देखि 12सम्म प्राइभेटमा पढायौँ भने, हामीले चाहिँ सरकारीमा पढाएनौँ भने फ्री कम्पिटिसन। यदि कोटामा पर्छौँ भने 8देखि 12सम्म सरकारी पढायौँ, कम्युनिटी स्कुलमा पढायौँ, पब्लिक स्कुलमा पढायौँ भने चाहिँ कोटा सेलेक्ट गर्नु होला। र 1500 चाहिँ अहिलेको लागि फी रहेको छ भने पछि डबल हुन जान्छ है, डबल फी हुन्छ, डबल दस्तुर हुन्छ। तपाईँहरूले ढिलो गर्नुभयो भने चाहिँ यसरी चाहिँ तपाईँहरूले फी तिर्न पर्ने हुन्छ, 2500 तिर्न पर्ने हुन्छ है। 1500 चाहिँ त्यहाँ मिस्टेक भएको हो, 2500 हो है। हेर्न सक्नुहुन्छ 1500 लेखेको छ, त्यो चाहिँ होइन है, 2500 हो। डबल चाहिँ 5000 हुन्छ है, यहाँ मिस्टेक छ है। 1500को 3000 भनेर त्यो इक्जाम्पल दिएको हो भने 2500को 5000 हुन जान्छ पछि डबल फी है। अब तपाईँहरूले ई सेवाबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ, लगइन गरेर वालेट आइडी नम्बर राखेर, पासवर्ड राखेर ई सेवाबाट, खल्तीबाट, जुनबाट पनि गर्न सक्नुहुन्छ है। चार्ज कति काट्छ भनेर देखाइसकेको छु मैले, त्यही 1-2 रुपियाँको फरक हुन्छ। अब यसरी चाहिँ हामीले हेर्न सक्छौँ आफ्नो एप्लिकेसन स्ट्याटस। पछि हामीले यहाँ चेक गर्न सक्छौँ भर्यौँ भने है। पेमेन्ट गर्ने बित्तिकै भइ नै हाल्छ, खासै गाह्रो त रहन्छ, तर इन्स्ट्रक्सन्सहरू पढ्नुपर्छ।
यो त थियो बिसिएको कसरी फर्म भर्ने भनेर। मैले बिडिएसको, बिम्याथ साइन्स, एक्टोरियल साइन्सको पनि सिकाइसकेको छु भने सिएसआइटीको, बिआइटीको र बिएससीको चाहिँ मेरो भिडियोहरू टन्नै छन्, हेर्न सक्नुहुनेछ। भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु है त। Thank you for watching.